नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई मुग्लिनदेखि आँबुखैरेनीसम्मको रोड भ्लग देखाउन गइरहेको छु। यस भिडियोमा मुग्लिन-आँबुखैरेनी सडक खण्डमा 2 वर्ष अगाडि भाँसिएको खण्डको अवस्था अहिले के कस्तो भयो र भाँसिएको ठाउँमा सडक के कसरी मर्मत गरिँदैछ भनेर सम्पूर्ण जानकारी तथा भिडियो मार्फत पनि म तपाईहरुलाई देखाउने नै छु। मुग्लिनदेखि आँबुखैरेनी 7.8 किलोमिटर रहेको छ। यस 7.8 किलोमिटर सडक खण्ड प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको छ। मुग्लिन बजार चितवन जिल्लामा पर्दछ। मुग्लिन बजारदेखि यात्रा सुरु गरेसँगै हामी त्रिशुली नदी पार गर्दै तनहुँ जिल्लामा प्रवेश गर्दछौँ। त्रिशुली नदीको माथि रहेको मुग्लिन पुलदेखि त्रिशुली नदी, त्रिशुली नदीको पानीको बहाव र वरिपरिको अग्लो हरियाली पहाडहरू हेर्दा मन र आँखाले छुट्टै किसिमको आनन्द महसुस हुन्छ। झन मुग्लिन पुलदेखि परसम्मको त्रिशुली नदी र कलकल गर्दै बग्दै गरेको पानीको आवाजले र हर बखत चलिरहने चिसो हावाले साह्रै नै आनन्दित तुल्याउँछ। मुग्लिन-आँबुखैरेनी सडक खण्डमा हेर्न लायकको कुरा चाहिँ मुग्लिन बजार, जहाँबाट काठमाडौँ, नारायणगढ, पोखरा जाने बाटो छुट्टिन्छ। मुग्लिन बजार यात्रुहरूको लागि रुट परिवर्तन हुने मेन हब स्टेसन हो र त्यस्तै त्रिशुली नदी र बाटो वरिपरिको हरियाली र ठुल्ठुला अग्ला पहाड र मर्स्याङ्दी नदी र त्यस्तै मर्स्याङ्दी जलविद्युत आयोजना र त्यस्तै यस सडक खण्डमा पर्ने ऐना झरना, जहाँनिर यो गर्मी मौसममा झरनाको चिसो पानीमा नुहाउन र खेल्न जाने मान्छेहरूको घुइँचो हुने गर्दछ। यी थिए मुग्लिन-आँबुखैरेनी सडक खण्डमा हेर्न लायकका ठाउँहरू। साँच्चै नै यस सडक खण्ड प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको छ। यस सडक खण्डमा त्रिशुली नदी पार गरिसकेपछि यात्रा गर्दाखेरि मर्स्याङ्दी नदीको किनारै किनार यात्रा गर्नुपर्ने हुन्छ। बाटो साँघुरो भए तापनि यस सडक खण्डको हरियाली र पहाड र त्यसपछि यो मर्स्याङ्दी नदीको तिरैतिर यात्रा गर्दाखेरि साह्रै नै आनन्दित तुल्याउने गर्दछ। साथीहरू, तपाईहरूलाई यो मेरो रोड भ्लग के कस्तो लागिरहेको छ, कृपया मनपर्छ भने यो भिडियोमा लाइक गर्नुहोला र यो रोड भ्लगको बारेमा तपाईहरूको मनमा लागेको कुराहरू मलाई यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो हेर्दै गर्नुहोला। म अहिले 2 वर्ष अगाडि भाँसिएको सडक खण्डको अवस्था के कस्तो रहेको छ र त्यहाँनिर मर्मत सम्भारको के कसरी काम हुँदैछ भनेर तपाईहरूले यस भिडियो मार्फत देखाउने नै छु। सो त्यही कारणले गर्दाखेरि स्टे ट्युन।
साथीहरू, अहिले म 2 वर्ष अगाडि पहिरो गएको ठाउँमा पुगिसकेको छु। अहिले यस ठाउँमा पर्खाल लगाउने काम दिनौँ रूपमा भइरहेको छ। भौगोलिक हिसाबले धेरै नै गाह्रो भएको यस ठाउँमा 2 वर्षदेखि पर्खाल बनाउने काम भइरहेको छ। एकातर्फ ठुलो चट्टान भएको पहाड र अर्कोतर्फ मर्स्याङ्दी नदी भएको कारण यस ठाउँमा सडक मर्मत सम्मार गर्न, सडक राम्रो बनाउन धेरै गाह्रो परेको हो। अहिले चाहिँ यस पहिरो गएको ठाउँमा दिनौँ रूपमा काम भइरहेको छ। साथीहरू, हामी कस्तो देशमा छौँ है। एउटा जाबो पहिरो गएको ठाउँमा पहिरो गएको खण्ड मर्मत सम्मार गर्न नेपाल सरकारले दुई दुई वर्ष लगाइदियो। दुई दुई वर्ष, दुई दुई वर्ष भनेको चाहिँ not a joke, जबकि त्यो पहिरो गएको ठाउँको लम्बाइ, पहिरो गएको दूरी 100 मिटरभन्दा कम रहेको छ। जब त्यो 100 मिटर दूरी भएको ठाउँमा सडक मर्मत सम्मार गर्न नेपाल सरकारले या भनौँ सडक डिभिजन कार्यालय तनहुँले दुई दुई वर्ष लगाइदिएको छ। र अहिले पनि त्यो खण्डको सडक अवस्था तपाईहरुले देखिरहनु भएको होला, केही पनि राम्रो भएको छैन। पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै रहेको छ। सो तपाईहरुलाई यो बारेमा के भन्न छ, कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्स्नु होला। र हाम्रो देश भनेको अब यस्तै छ, एउटा जाबो सानोतिनो काम गर्नलाई दुई दुई वर्ष बितिसक्दा पनि त्यो काम अझै सकिएको छैन र अझै कति वर्ष लाग्ने त्यो पनि थाहा छैन है। यस्तो तरिकाले अब हाम्रो देशमा काम भइरहेको छ। अब के भन्नु है, अब कसलाई के दोष दिनु। नचाहिने नबनाउने ठाउँहरूमा चाहिँ सडकहरू लगातार बन्छ है। कोही मन्त्रीहरू आयो भने, विदेशका मन्त्रीहरू आयो भने, ठुल्ठुला मान्छेहरू आयो भने रातारात सडक यति राम्रो बनाइन्छ कि, यति राम्रो बनाइन्छ कि के कुरा गर्नु है। तर अहिले यस्तो दिनौँ रूपमा यो प्रयोग हुने सडक खण्ड, यहाँनिर लाखौँ हजारौँ यात्रुहरू यात्रा गर्ने र नेपालको नम्बर 1 पर्यटकीय स्थल जाने ठाउँको सडक हेर्नुहोस्, अब बिग्रिँदा मर्मत सम्मार गर्नलाई 2 वर्षभन्दा बढी समय लगाइसकेका छन्। अब यस्तोलाई के भन्ने है, जति जे भने नि, जति रोइ कराई गरे नि उस्तै हो। नेपाल सरकारले कसैको केही सुन्दैन, के भन्नु। यस्तै छ साथीहरू, बाटो साँघुरो छ तर अब प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण रहेको छ, तर बाटो भने साँघुरो छ। ठाउँ ठाउँमा नराम्रो खण्डहरू यो सडक खण्डमा अहिले पनि धेरै नै छन् र सडक विस्तारित अवस्थामा त छ, तर अब कहिलेसम्ममा के कसरी विस्तारित गर्ने त्यो पनि खुलाइएको छैन र समयमा काम पनि हुँदैन नेपालको कन्डिसनमा हेर्ने हो भने। यस्तै छ साथीहरू। तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लाग्छ, यदि मनपर्छ भने भिडियोमा लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू र ठाउँ ठाउँको भ्लगहरू हालिरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much.